अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन 2048 को दफा 31 क 1 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष सकिएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको विवरण नेपाल सरकारको राजपत्रमा सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था गरिएको छ। तर केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारका मन्त्रीहरूले मन्त्री बनेको 8 महिनाभन्दा लामो समयसम्म पनि सम्पत्ति विवरण बुझाएका छैनन्। 2081 साल असार 31 गते काङ्ग्रेस, एमाले, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी सहितका दलहरूको समर्थनमा केपी ओली दुई तिहाईको प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्रीमा नियुक्त हुनसाथ प्रधानमन्त्री ओलीले दुई उपप्रधानमन्त्री सहित 20 जना मन्त्री र 3 जना राज्य मन्त्रीलाई नियुक्त गरेका थिए। काङ्ग्रेस एमालेको सरकार गठनको प्रक्रियादेखि नै सरकारले सुशासन र पारदर्शिताको नारा लगाउँदै आएको छ। तर सरकारका मन्त्रीहरूले 8 महिनाभन्दा लामो समयसम्म पनि सम्पत्ति सार्वजनिक नगरेपछि प्रतिनिधि सभाको बैठकमा समेत यसबारे प्रश्न उठेको छ।
अहिले सरकार बनेको, माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको झन्डै 7-8 महिना भयो र अहिले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक छैन, गोप्य नै राखिएको छ। सुशासन भनेको पारदर्शिता पनि हो। साँच्चीकै सुशासनमा चिन्तित छ सरकार भने केही पनि देखिन्न। 7 महिना भनेको धेरै हुन्छ। सुशासनमा प्रतिबद्ध, पारदर्शितामा प्रतिबद्ध सरकार सायद 1 महिनामै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो। अहिलेसम्मको परम्परा हेर्ने हो भने जिम्मेवार सरकारले टाइममै आफ्नो दायित्व पुरा गर्छ र अहिले यति महिना पुग्दा पनि सरकारको त्यो सम्पत्ति सार्वजनिक भएको हामी हेर्दैनौँ। भनेपछि सुशासनको एउटा मेरुदण्ड भनेको पारदर्शिता हो। सरकार कहीँ पनि पारदर्शितामा जिम्मेवार देखिन्न। यो उदाहरण मात्र मैले भनेको छु। सुशासन भनेको भ्रष्टाचारलाई नियन्त्रण पनि हो।
भाषण र नारामा सुशासनको चर्को नारा लगाउने अनि व्यवहारमा भने कानुन बमोजिम 2 महिनाभित्र मन्त्रीहरूले बुझाउनु पर्ने सम्पत्ति विवरण 8 महिनासम्म पनि नबुझाउँदा सरकारको नियति उदाङ्गो बनेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले सरकार भ्रष्टाचारको दलदलमा फसेकै कारण मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरिएको बताएका छन्।
तपाईँहरूलाई यो 7-7 महिनासम्म तपाईँहरूले कमसेकम सम्पत्ति बुझाउन त सक्नु पर्थ्यो नि नेपाली जनताका अगाडि। यहीँबाट बुझिन्छ दालमा काला है। तपाईँहरूले बुझाउन सक्ने सम्पत्ति के हो, कति छ र तपाईँहरूलाई यस्तो बाधा परेछ? तपाईँहरूको मर्का मैले बुझ्छु। अब तपाईँहरूसित म चाहिँ धेरै लामो समयदेखि सँगै राजनीति गरेको छु, चाहे संसदमा होस् चाहे आन्दोलनमा होस्। ल भन्नुहोस्, तपाईँहरू अहिले सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, तपाईँहरूको हैसियत के छ? तपाईँहरू कहाँ पुग्नु भएको छ? सम्पत्ति कमाउने मामलामा, सम्पत्ति जोड्ने मामलामा मेरो स्थिति के छ भन्नु, मै छु नि उदाहरण।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण पेश नगरे उसलाई आयोगले 5000 रुपैयाँ जरिवाना गर्ने र अर्को 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्न लगाइने व्यवस्था छ। सो म्यादभित्र पनि सम्पत्ति विवरण नबुझाउने व्यक्ति उप निजले आफ्नो वा आफ्नो परिवारको नाममा अवैध सम्पत्ति राखेको अनुमान गरी अधिकारीले छानबिन गर्न सक्ने व्यवस्था ऐनमा गरिएको छ। तर सार्वजनिक पद धारण गरेको व्यक्तिले सार्वजनिक गर्नुपर्ने सम्पत्तिका बारेमा ऐनमा नै यति स्पष्ट कानुन हुँदा समेत अख्तियारले ऐन कानुन कार्यान्वयनमा चासो देखाएको छैन। संसदका दुई ठूला दलहरू मिलेर बनेको सरकारका प्रधानमन्त्री र मन्त्रीहरू आफैले जिम्मेवार ठानेर सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्नेमा उनीहरू पनि भाषणमा मात्रै सीमित हुने गरेका छन्।